दर्शकबिन नमस्कार। यति बेला हाम्रो माझमा हुनुहुन्छ दुर्गा समाल। हामी समसामयिक विषयमा संदिप लामिछानेको अहिले एकदम आलोचना युवादेखि लिएर संसद भवनसम्म चाहिँ संदिप लामिछानेको केसको विषयमा आइरहेको छ। गौशाला 26 को हामीलाई यति बेला हाम्रो माझमा प्रश्न कुरा गर्नको निम्ति हुनुहुन्छ दुर्गा समाल, तपाईँलाई स्वागत छ सर।
हस् त, धन्यवाद, नमस्ते।
जस्तै सर अहिले नेपालका एक क्रिकेटर जो चाहिँ खेलाडी भर्खर मात्रै उहाँको 10 लाख फलोवर्स चाहिँ नेपालको पहिलो व्यक्ति खेलाडीमा चाहिँ 10 लाख फलोवर्स पनि भएको छ भनेर पनि आइरहेका छन् धेरै मिडियाले र धेरै डक्टरदेखि लिएर धेरै व्यक्तिहरू चाहिँ यहाँनिर धेरै अब अभियन्ताहरू चाहिँ वर्ल्ड कपको लागि यो T20 खेल्नको निम्ति चाहिँ संदिप लामिछानेलाई दिनुपर्छ भनेर आइरहेको छ। तपाईँले यसलाई कसरी हेर्नुभएको छ यो केसलाई?
मैले पनि दिनै पर्छ भनेर भनेकै हो, दिँदाखेरि केही फरक पर्दैन। तर यहाँ कुरा के हो भने संदिप लामिछानेलाई जुन बलात्कारको केसहरू लागिराखेको छ र अहिले पनि यो अब अदालतले चाहिँ तपाईँको 8 वर्षको जेल त तोकि नै सकेको छ होइन,
आज मात्रै सूचना आएको छ कि 100 दिनसम्म चाहिँ संदिप लामिछाने जेल पर्दैन, त्यसपछि जेल पर्ने भन्ने कुरो पनि आइरहेको छ।
पर्न सक्छ। नेपालको कानुनले महिलालाई जुन खालको अधिकार अहिले दिएको छ, लोकतन्त्रले त्यो दिलाएको पनि हो। तर यो बिचमा चाहिँ तपाईँको केही न केही डिफेक्ट छ कि केही न केही कमजोरी छ कि भन्ने धेरै मान्छेको अहिले चाहिँ विश्लेषण भइरहेको छ। अब जहाँसम्म बलात्कारको कुरा छ, धेरै मान्छेले तपाईँको ढाँट्छन्, एउटा सज्जन व्यक्तिले पनि ढाँट्छन्, होइन भने त ती नेताले नढाँट्नु पर्ने हो नि त। संदिप लामिछानेले पनि तपाईँको एउटा मायाको जालो फ्याँकेर होइन, मायाको नाटक गरेर उनीसँग त्यो खालको अवैध सम्बन्ध राख्यो होला, त्यो आफ्नो ठाउँमा छ। अब त्यो सम्बन्ध राखिसके पछाडि चाहिँ तपाईँको लगभग पनि 1-2 महिना पछाडि बलात्कारको केसहरू अगाडि बढ्यो होइन।
यहाँ त सहमतिमै उनीहरू त गएको हो, सहमतिमै गएको भन्दा भन्दै पनि सहमतिमै गएको, अब यताउता गर्दाखेरि लास्टमा चाहिँ केटी मान्छेले चाहिँ यसले चाहिँ मलाई रेप गरेको हो होइन, रेप गरेको त च्यातिने, अब तपाईँको त्यहाँ चिच्याउने, त्यहाँ त धेरै कुराहरू आउँछ नि त।
त्योभन्दा त्यही त रेप भनेको त कस्तो त भन्दाखेरि त्यो असहमति अथवा त्यो के भन्छ भने मन्जुरी नभइकन गरिएको चिजलाई चाहिँ बलात्कार भनिन्छ अथवा रेप भनिन्छ।
रेप भनिन्छ, बलात्कार भनिन्छ भनौँ।
तर यो त तपाईँको मन्जुरी भएर भइसके पछाडि आफ्नो त्यो डिमान्ड भनौँ अथवा माया प्रेम चाहिँ अलिकति गाढा नभएको हुनाले जुन हिजो चाहिँ एउटा भर्बल कमिटमेन्ट त भएको थियो नि त दुई बिचमा, हामी चाहिँ तपाईँको यो रिलेसनलाई चाहिँ एउटा
अब हजुर हजुर अगाडि बढाउँ होइन, हामी अब जिन्दगी गरौँ भनेर त अब अगाडि बढ्यो होला नि त।
लास्टिङ बनाउँ भनेर भनेको थियो होला नि त।
हजुर
त्यो लास्टिङ नहुने देखिसके पछाडि जब ब्लक गरिसके पछाडि यी सबै कुराहरू आएको, आक्रोशमा चाहिँ तपाईँको आयो।
भनेपछि यहाँ त के भन्छ भने यहाँ त सरकारदेखि लिएर क्यानसम्म पनि त लागेको छ सन्दीपलाई, अनि विदेशी चलखेल पनि लागेको छ। आइसिसीहरूले पनि एकदम सन्दीपलाई चाहिँ अब नेपालमा चाहिँ अब उसले आइपिएलमा पनि धुम मचाएको हो होइन। जस्तै अब गौतम बुद्धले नेपाललाई चिनाए भने जस्तै संदिप लामिछानेले चाहिँ खेलकुद जगतलाई चाहिँ क्रिकेटलाई चाहिँ चिनाए भनेर देख्दाखेरि चाहिँ यो चाहिँ बाहिरी षड्यन्त्रदेखि लिएर सरकारदेखि लिएर यहाँको अब ठुलो नेताका छोराछोरी यताउता सबैले चाहिँ अब म अगाडि बढ्नुपर्छ भनेर उसलाई चाहिँ यो एउटा षड्यन्त्र रचेको भन्ने कुरो नै आइरहेको छ नि सर।
हो, अब के हो त भन्दाखेरि सत्ताको खेल त जहाँ पनि हुन्छ।
हजुर हजुर
संदिप लामिछानेले क्रिकेटमा सत्ता पक्रिराखेका थिए, जमाएका थिए, क्याप्टेन पनि भइसकेको व्यक्ति, यिनलाई तल झार्ने बित्तिकै त्यहाँ अरू व्यक्तिले चाहिँ फेरि एक खालको चाहिँ जो जुन संदिप लामिछानेले लिएको पोस्ट, लिएको त्यो लेगेसी, लिएको त्यो जुन रेपुटेसन लिनको निम्ति तिनीहरू अहिले वेट गरिराखेका छन्।
जमाएको पक्रेको, ऊ त क्याप्टेन पनि भइसकेको व्यक्ति हो सानो उमेरमै,
भने पछाडि कसरी चाहिँ उनलाई तल झारौँ भनेर तिनीहरू हेरिरहेका छन्। उनीहरूले के सोचेका छैनन् भने संदिप लामिछाने यो देशको शिर हो, संदिप लामिछाने यो देशको चाहिँ एउटा गर्व गर्ने व्यक्ति हो भनेर उनीहरूले खम्बा हो भन्ने उनीहरूले सोचेकै छैनन्।
खम्बा हो भन्ने तर यहाँ अब अस्ति भर्खर पनि अब तपाईँको यो उच्च अदालतमा यो जुन तपाईँको पुलचोकमा रहेको उच्च अदालतमा उच्च अदालत घेराउ गर्नको निम्ति चाहिँ यो अब चाहिँ संदिप लामिछानेको पेशी चाहिँ जहिले पनि सरेको छ अरे, अब अहिले अब 1 गतेलाई सरेको छ होइन। अब यो त डेली यो सार्नुको कारण चाहिँ के हो? अनि कतिले चाहिँ भनेको छ संदिप लामिछाने चाहिँ के यो देशको राजा हो र उसको अगाडि ल्याउनको निम्ति होइन भनेर पनि आइरहेको छ।
यो कुरो के हो त भन्दाखेरि जहिले पनि अदालतले विभिन्न ढङ्गले चाहिँ अपराधीहरू भनौँ अथवा चाहिँ दोषीलाई चाहिँ एउटा पनिसमेन्ट दिने काम गर्छ। एउटा कुरा त के हो भने अदालतले जहिले पनि ती व्यक्तिहरूलाई चाहिँ तपाईँको मेन्टली टर्चर पनि दिन्छ। यसको अर्थ के हो भने पेशी सर्नुको अर्थ त्यहाँ मलाई लाग्छ केही न केही डिमान्डहरू भइराखेको होला।
हजुर हजुर,
मैले भन्ने के गरेको छु भने कुनै पनि केस मलाई लाग्छ त्यो अलिकति आर्थिक लेनदेनबाटै चल्छ, त्यो चाहिँ अदालतबाट दिलाउने कुरा हो, त्यो पनि अधिकारै हो।
भनेपछि न्यायाधीशहरू बिक्छन् भन्नु खोज्नु भएको तपाईँले?
होइन, न्यायाधीश बिकेको भन्दा पनि
कि राजनीतिहरूले चाहिँ राजनीतिमा जुन लागेको व्यक्तिहरूले चाहिँ उसलाई डाउन गर्नुपर्छ। अब जस्तै कि अब क्यानहरू पनि हुनसक्छ त्यहाँनिर, अब गएर कोर टिमहरू हुनसक्छ होइन, त्यो टिमहरूले चाहिँ अब सन्दीपको उसलाई चाहिँ अब के अलिकति पर सार्दै अलिकति ओर सार्दै भनेर जस्तै आइसिसी इन्डियादेखि लिएर सबै कुराहरू लागेको भन्नु खोज्नु भएको कि
यस्तो छ, अब घटना घटिसके पछाडि त्यसको एउटा मिलाउने कुरा के हुन्छ भने अर्थसँग जोडिएको हुन्छ। अस्ति तपाईँको बालकुमारीमा दुईजना गोली हानेर मारियो नि, अनि अब ती पीडित जुन बुवा आमा छन्, मेरो छोरालाई नै ल्याउनु पर्यो भनेर उहाँले अड्डी कस्नुभयो भने कहाँबाट ल्याउने त?
गोली हानेर मारे। हजुर हजुर हजुर
उहाँलाई सान्त्वना दिन त त्यही अर्थ नै भयो, त्यो पैसा नै भयो, त्यो पछि त साम्य भयो नि त।
हजुर, पैसै भयो।
अब के अरे यो हाम्रो चाहिँ तपाईँको सन्दीप लामिछानेको केसमा पनि अब त्यो पीडित पक्षबाट चाहिँ केही डिमान्डहरू भइराखेको होला, अनि त्यो डिमान्ड पुरा नभएसम्म पेशी सर्ने कुराहरू भइ नै रहन्छ।
सन्दीप लामिछाने। तर सन्दीप लामिछानेले अस्ति पनि स्ट्याटस जुन अब क्यानबाट चाहिँ त्यो के टिमहरूलाई छनौट गरेर चाहिँ T20 खेल्नलाई पठाइयो बाहिर, त्यहाँनिर गर्ने साथै राति चाहिँ सन्दीप लामिछानेले चाहिँ यदि म गल्ती हो भने मलाई यसरी नटडपाऊ, मलाई चाहिँ के हुन्छ भने मेरो गल्ती छ भने सिधै बरु मलाई 8 सालले चाहिँ पुग्दैन, मलाई फाँसी नै दिए हुन्छ, झुन्ड्याइदिए हुन्छ, कि त वार कि त पार भनेर उसले खुद लेखिएको छ।
सन्दीप लामिछानेले त्यो उनले भन्नुपर्ने, उनले भन्ने कुरा त एउटा भयो, तर नेपालको संविधानमा त्यस्तो किसिमको यो फाँसीको सजाय पनि छैन। त्यो उहाँले
8 वर्षले पुगेन, उहाँको त एउटा हुन्छ नि अब डिप्रेसनमा उहाँको घर परिवार, उहाँ पनि त एउटा त खेलाडी हो, खेलाडी नभएपछि त उहाँलाई पनि त काम गर्नको निम्ति गाह्रो पर्छ, परिवार पाल्नलाई समस्या पर्छ, उसको अब कति ऋणहरू होला होइन।
डेफिनेटली हो।
डिप्रेसनमा गएको बेला एउटा राम्रो खेलाडीको निम्ति जुनसुकै देशमा पनि हेर्नु न, क्रिस्टियानो रोनाल्डोलाई नै के महिलाबाट नै खेल खेलाइयो होइन, त्यसपछि फुटबलरहरूदेखि लिएर सबै व्यक्तिहरूलाई चाहिँ केटीमै पासो बनाइएको छ नि त।
यो कस्तो भन्दाखेरि यो पासोमा पारेको भन्दा पनि यो एउटा माया प्रेमको जुन नाटक हुन्छ नि, माया प्रेम यो स्वाभाविक रूपमा त्यो चलिरहेको छ समाजमा, तर कुन केस चाहिँ बाहिर आउँछ, कुन केस चाहिँ तपाईँको आउँदैन भन्ने कुराहरू मात्रै हो।
मिले
अब
त्यो हुन त अब सेलिब्रेटीहरूको चाहिँ ह्वात्तै आउँदो रहेछ केसहरू।
सेलिब्रेटीहरूको आउँछ अनि हरेकको चाहना हुन्छ, त्यो चाहना पुरा नभएपछि यो घटनाहरू बाहिर आउने हो। सन्दीप लामिछानेलाई चाहिँ उनले एउटा श्रीमानको रूपमा चाहिँ देख्न पाएकी भए सायद मलाई लाग्छ उनको पनि गर्वको विषय हुन्थ्यो। उनीहरूको पहिलोको भर्बल कमिटमेन्ट त त्यही थियो होला। अनि त्यो नभए पछाडि चाहिँ रिसिने भए, अन्याय उनले फिल गरे। त्यो अन्याय फिल गरिसके पछाडि चाहिँ अब यसै भएन उसै भएन भनेर चाहिँ मिडियामा आउन थालिन्, अनि चाहिँ मुद्दा मामिलामा गयो होइन कुराहरू।
तर यो केसलाई चाहिँ कस्तो हेर्छ भने नि, अब सन्दीप लामिछाने चाहिँ एकदम प्रोफेसनलै भनौँ न, अब खेलाडीको अब टिम क्याप्टेन भनेपछि त प्रोफेसनलै हो नि होइन, उहाँलाई अब आइपिएलले एकदम प्रोफेसनल खेलाडी नै मानौँ हुनै, अब प्रोफेसनल खेलाडीलाई चाहिँ कुनै पनि अब फ्यान फलोइङले चाहिँ अब ऊतिर झुमिनु त अब स्वाभाविक हो होइन, उतिर झुमिने।
प्रोफेसनल हो।
तर त्यो झुमेकोले चाहिँ त्यो झुमेको कारणले गर्दा चाहिँ सन्दीप लामिछानेले चाहिँ मौकामा चौका हानेको भन्ने कुरो नै आइरहेको छ। तपाईँले यसलाई कसरी निहाल्नु भएको छ सर?
पुरुषहरूले विचार गर्नुपर्ने कुरा के हो भने अब कोही राम्रो हिरो पनि होला, कोही राम्रो विद्वान होला, कोही राम्रो व्यापारी होला होइन, धनाढ्य होला। त्यसैको आडमा धेरै महिलाहरूलाई चाहिँ यो खालको एउटा सम्बन्ध स्थापित गर्ने गर्छन्, चाहे त्यो फिल्मी सेक्टरमा होस्, चाहे बिजनेस सेक्टरमा होस्, जुनसुकै सेक्टरमा यस्तो हुन्छ।
हजुर
तर यहाँनिर ख्याल गर्नुपर्ने कुरा के हुन्छ त भन्दाखेरि भोलि यो कुराहरू चाहिँ बाहिर आउन सक्छ र त्यो सम्बन्धहरू चाहिँ हाम्रो समाजमा छताचुलो हुनसक्छ र चाहिँ तपाईँको यसले एउटा चाहिँ तपाईँको ठुलो रूप पनि लिन सक्छ। जस्तो सन्दीप लामिछानेको लियो, सन्दीप लामिछानेले यो केस चाहिँ त्यहाँसम्म पुग्छ भनेर कहाँ कल्पना गरेको थिए र? यो त कल्पनादेखि बाहिरको कुरो थियो। तर बिस्तारै बिस्तारै यो डेभलप हुँदै के भयो त भन्दाखेरि मुद्दामा आयो, अदालतमा आइदियो। भनिसके पछाडि चाहिँ अब यहाँ अब कसको गल्ती भन्ने भन्दा पनि पहिले त दुवैजनाले गल्ती गरे हैन, कसको गल्ती भन्नु, अब दुवैजनाले गल्ती गरे र चाहिँ जुन खालको उनीहरूको एउटा मौखिक सहमति थियो, जुन विश्वास थियो, त्यो विश्वासमा चाहिँ आघात परेको हुनाले यो अहिले चाहिँ अदालतमा गयो हैन।
हजुर। हजुर।
यो चिज त अदालतमा गएको, नभए त हिजो त के अदालतमा थियो त, उनीहरूको त रमाइलो चलिरहेको थियो नि त,
हो नि, एकदम विचार। उनीहरू त अब दिउँसभरि नगरकोट घुम्न गएको, अब बेलुका आएर चाहिँ अब बस्नको निम्ति सहमतिमै अब बस्न गएको त होला नि त्यो, होइन?
सहमति भयो त्यो त अन्त पनि त भएको छ नि त। तर यो चिज चाहिँ के भयो त भन्दाखेरि जब उनीहरूले हिजो जुन सहमति अथवा जुन एउटा मौखिक सहमति गरेर चाहिँ त्यो सम्बन्ध स्थापित गरे, त्यो नहुने देखे पछाडि चाहिँ महिलाले अन्याय फिल गरे। अन्याय फिल गरिसके पछाडि चाहिँ यी सबै कुराहरू सताचुल्ल भयो र संदिप लामिछानेलाई रसातलमा पुर्याउने कामहरू भइराखेको छ।
तर महिलालाई त त्यहाँनिर महिलाले मात्रै होइन कि महिलाले त्यहाँनिर कसैले त जस्तै अब योभन्दा अगाडि पल शाहको नि
टेवा त महिलालाई अरूले दिएकै छन्
महिलाले त्यो पछाडिबाट पुस गर्ने त व्यक्तिहरू छन् नि त।
डेफिनेटली।
अब जस्तै अब पुरुषको चाहिँ चरित्र हत्या हुने, महिलाको चाहिँ चरित्र हत्या हुन्छ र गुपचुप राखिरहेको छ नि त। यो त
यो हाम्रो समाजको स्ट्रक्चर त्यस्तो छ, हाम्रो समाजको
दुईजनाले निकाल्न पऱ्यो नि त। महिलालाई फोन गर्न नपाउने, महिलालाई केही गर्न नपाउने, महिलालाई चाहिँ यो गर्न नपाउने भनेपछि त अहिले त अब जस्तै अब महिला बनिदिएर जुनसुकै पुरुषलाई पनि चरित्र हत्याको निम्ति यसले मलाई यहाँ समाएको हो भनिदिनु पनि भयो त यहाँको कानुन अनुसार त।
पर्यो यस्तो छ नि एकदमै। यो कस्तो हो त भन्दाखेरि यो नेचुरली के छ भने पुरुषको चाहिँ त्यस्तो धेरै बेस्या भनिँदैन, तर महिला चाहिँ एकदेखि दोस्रो चाहिँ तेस्रो चाहिँ तपाईँको सम्बन्ध स्थापित भयो भने उनीहरूलाई बेस्या भन्ने खालको हाम्रो समाजको एउटा त्यो स्ट्रक्चर छ, त्यो छ क्या।
लालचना एउटा लगाउने।
त्यो भएको हुनाले चाहिँ अहिले महिलालाई चाहिँ अन्याय भयो भन्ने कुरा हो।
तर यहाँ त पुरुष पनि बलात्कृत हुन सक्छ नि, संदिप लामिछाने बलात्कृत हुन सक्छ नि त्यहाँनिर त।
हो अहिले त
तैँले अब उसँग त पहिला सम्बन्ध गाँस्यो, अब चाहिँ ऊ विदेश जानको निम्ति भोलि विदेश जानुपर्ने छ, तँ चाहिँ अब यदि मसँग बसिनस्, तँ चाहिँ मसँग हिँडिनस् भने चाहिँ म तँलाई अब ऊ गरिदिन्छु भनेर सन्दीपलाई पनि त्यहाँ त गरेको हुनसक्छ नि त्यहाँ त।
यस्तो छ, नैतिक चरित्रको कुरा छ। जस्तै भनौँ न, हाम्रो समाजमा के भने महिलालाई प्रश्न उठ्ने बित्तिकै ऊ समाजमा चाहिँ राम्रो कहलिँदैन, अलिकति बिक्री हुन गाह्रो हुन्छ, अर्को चाहिँ वैवाहिक जीवनमा बाँधिन गाह्रो हुन्छ, उसलाई गाह्रो भइ नै हाल्छ।
सम्बन्ध गाँस्न गाह्रो हुन्छ,
त्यो फेरि हाम्रो पुरुष दृष्टिकोणले नै त्यसरी हेरेको भएर यदि हामीले जस्तो तपाईँले कुनै केटाले छोडेको अथवा कुनै केटाहरूसँग चाहिँ त्यस्तो सम्बन्ध स्थापित गरेको केटीलाई तपाईँले स्वीकार गर्नुहुन्छ त? त्यो त त्यो गाह्रो छ नि त, गाह्रो छ नि त।
गाह्रो छ नि,
हो, यही भएको कारणले गर्दाखेरि मलाई चाहिँ बर्बाद बनायो भन्ने चाहिँ केटीको यो उसको चाहिँ अन्याय फिल हो, अन्याय फिल भएर यो कुराहरू आएको।
मानसिकता अन्याय फिल भयो त्यसपछि।
यहाँ तपाईँले भनेपछि संदिप लामिछाने पनि बलात्कृतै हो, ऊ पनि बलात्कृतै हो, तर हाम्रो समाजको बुझाइ त्यस्तो छैन। हाम्रो समाजको बुझाइ के छ भने पुरुष चाहिँ धेरैतिर गए पनि केही हुँदैन, तर महिला चाहिँ तपाईँको धेरैतिर गयो भने चाहिँ उसलाई ठुलो अन्याय पर्छ। जस्तै अब यहाँ त एउटा बच्चा जन्माउने कुरा पनि त छ नि त, बच्चा त पुरुषले त जन्माउँदैन, बच्चा जन्माउँदा त महिलाले नै जन्माउँछ।
हजुर
यदि भोलि त्यो सम्बन्ध स्थापित हुँदै जाँदाखेरि बच्चा जन्मिने अवस्था अथवा भ्रूण चाहिँ तपाईँको पेटमा भयो भने त त्यो त जिन्दगीभरको लागि एउटा समस्या हो नि त।
हजुर,
एकजना महिला एकजनासँग हिँडेर अर्को व्यक्तिसँग हिँड्ने बित्तिकै उसलाई चाहिँ राम्रो नजरले हेरिँदैन, राम्रो नजरले हेरिँदैन, चरित्रहीन महिला भनेर चाहिँ हाम्रो समाजले नि भनेको हो। त हाम्रो समाजले चाहिँ तपाईँको त्यसो भन्छ। हरेक चिजको मूल्य नि हामीले बुझ्नुपर्छ, हरेक चिजको मूल्य भनेको यो समाजले राख्ने हो। यदि यो समाजले चाहिँ होइन पुरुषलाई चाहिँ अन्याय भयो भन्ने हिजोदेखि भएको थियो भने त्यो महिलाले चाहिँ यहाँ मुद्दा हालिरहनु जरुरी थिएन अहिले। तर हाम्रो समाजले त्यो भन्दैन, भनेको छैन।
भनेपछि पुरुषलाई पनि पुरुषहरू पनि धेरै पीडित छन् भन्न खोज्नु भएको तपाईँले?
पुरुष पनि पीडित छन्, पुरुष पनि पीडित छन्, तर
तर पुरुषको चाहिँ सुनवाई हुँदो रहेन त अनि।
एउटा कस्तो छ भने सुन्नु
संदिप लामिछानेले आफैले भनिरहेका छन् म पनि पीडित हुँ, मलाई पनि पीडित भयो, पीडा दिइरहेको छ, मलाई त 8 वर्ष कैदले पुग्दैन, मलाई फाँसी दिनु, मेरो सजाय मैले गल्ती गरेको छु भने, नत्र भने म चुप छु, म नामसहित मलाई फसाउनेको नामसहित म गर्छु भनिरहेको छ नि त उसले त।
भन्छन्, त्यो दावा त गरेको होला, तर यहाँ कुरो मैले भन्नु खोजेको कुरो के भने एउटा पुरुषले एकजना महिलालाई चाहिँ तपाईँको छोड्यो भनौँ न, डिभोर्स भयो भने उसले कन्या केटी पाउने
हजुर, चान्स कम छ
चान्स हुन्छ पुरुषले चाहिँ।
हुन्छ पुरुषले। हजुर हजुर,
तर महिलाले चाहिँ एकजना पुरुषलाई छोड्यो भने उसले कन्या केटा पाउन चाहिँ निकै गाह्रो अवस्थाहरू हुन्छ।
त्यही कारणले गर्दाखेरि महिलालाई चाहिँ गुपचुपमा राखेको।
हो, यहाँ के भयो भने यहाँ मूल्य भयो कि, यहाँ मूल्य कसको मूल्य बढी भयो त भन्दाखेरि पुरुषको मूल्य चाहिँ जिउका त्युँ रह्यो, हाई भयो, तर महिलाको मूल्यलाई चाहिँ डाउन गर्यो।
हजुर, हाई भयो। हजुर,
भनेपछि यो हाम्रो समाजको हेर्ने र हाम्रो समाजको यो मूल्याङ्कन नै यो भएको हुनाले चाहिँ अहिले त्यो महिलाले चाहिँ तपाईँको संदिप लामिछाने त्यो खालको सम्बन्ध बस्यो, सम्बन्ध बसिसकेपछि छुट्यो, छुट्यो भने चाहिँ अब मलाई समाजमा चाहिँ तपाईँको हेलाको दृष्टिले हेर्ने भए म अन्यायमा परेँ भनेर उनले मुद्दा हालेको।
अब केही समयपछि त बिहे गरिदिएको, बिहे संदिप लामिछानेलाई केस मिलाएर बिहे गरिदिएको भए पनि त हुने हो नि त। यो त
हुने त सबैले भनिराखेकै हो नि, तर अब संदिप लामिछानेले चाहिँ तपाईँको बिहे गर्ने कुरामा पुगेन।
स्वीकार्नलाई सक्दैनन् होला भन्नु खोज्नु,
उनले त तपाईँको यो फेसबुकमा अनि चाहिँ भाइबर कहाँ कहाँ चाहिँ तपाईँको सबै ब्लक गरिदिएको हुनाले त यी सबै कुराहरू आएको होइन। माया प्रेमको कुरा सौहार्दपूर्ण तरिकाको व्यवहार भएको भएदेखि अनि महिलाले मुद्दै हाल्दैन थिइन्। यहाँ त उनलाई चाहिँ अन्याय फिल भयो नि त। यो समाजले अब मलाई बिक्न दिन्छ, म हिजो कस्तो थिएँ त, त्यत्तिकै शिर ठाडो गरेर अब म यो समाजमा हिँड्न सक्छु भन्ने उनको कुरा हो। र हाम्रो समाजको बुझाइ पनि यही भएको कारणले गर्दाखेरि ती महिलाले चाहिँ मुद्दा हालिन्। अब यहाँ भनिएको छ संदिप लामिछाने एउटा हाम्रो देशको शिर हो, उनलाई चाहिँ तल झारियो। वास्तवमा हेर्ने भने त चाहिँ तपाईँको त्यो रिलेसन के हो त? केही होइन नि त।
केही पनि होइन नि।
हो, बच्चा भयो भने चाहिँ र त्यो बच्चालाई लालन पालन कसले गर्ने होइन, त्यहाँ त तपाईँको समस्या आउँछ। ठिक छ, एउटा बच्चा भएको खण्डमा र चाहिँ त्यो बच्चालाई कसैले केयर गरेन भने त्यो एउटा बोझ हुनसक्छ र त्यहाँ ठुलो अन्याय हुनसक्छ। तर एउटा सामान्य सम्बन्ध रहँदा त यो यसलाई चाहिँ सामान्य मान्नुपर्ने, युरोपमा त सामान्य छ,
हाम्रो समाजको अघि तपाईँले भन्नुभयो हाम्रो समाजको हेर्ने दृष्टिकोण फरक भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ एक ठुलो एउटा चाहिँ पहाड जस्तो ठुलो रूपले।
ठुलो रूप लियो। जस्तो अहिले चाहिँ तपाईँको हेर्नुहोस्, अमेरिकाको जुन राष्ट्रपतिमा उठ्दै गरेको डोनाल्ड ट्रम्पको तिनवटा श्रीमती, पहिलो श्रीमती छोडियो, दोस्रो श्रीमती पनि छोडियो, अहिले तेस्रो छ।
हजुर,
भने पछाडि त एउटा पुरुषले चाहिँ तपाईँको श्रीमानहरू त सरी श्रीमतीहरू त
चेन्ज गर्न मन नमिलेपछि छुट्ने।
चेन्ज गर्ने भन्दा पनि कन्या गर्न सक्ने रहेछ नि त।
हजुर हजुर
तर महिलाले त्यसरी कन्या केटा पाउन गाह्रो छ। त्यहाँ के भयो त भन्दाखेरि आफ्नो मूल्य चाहिँ तपाईँको डाउन भयो। डाउन हुने बित्तिकै चाहिँ तपाईँको उनले त अन्याय फिल गरे।
हजुर,
त्यसकारण यो अहिले उनले चाहिँ अन्याय फिल भएको हुनाले चाहिँ यो संदिप लामिछानेलाई चाहिँ मुद्दा अगाडि बढाइन् र अहिले 8 वर्षको जेल तोकिएको छ। अब यो पुनर्वेदन गर्ने कुराहरू पनि छ। र तपाईँले भन्नुभयो यो पेशी किन सरेको सरेको भनेको यो संदिप लामिछानेलाई गलाउनको निम्ति हो, गलाउनको निम्ति यो
गलाउनको निम्ति यो त अब त्यहाँनिर त्यहाँ त अब चाह्यो भने त अब पेशी दिएको दिनमा त पेशी सार्न नपर्ने हो होइन,
त्यो त उसको के भने न्यायाधीशको त्यो नियम मुडमा होइन, त्यो त नियम छ।
न्यायाधीशको मुडमा फरक पऱ्यो भनौँ।
तपाईँको जस्तो झगडालुहरूलाई चाहिँ अदालतले के गर्छ भन्दाखेरि तारेकको तारेक, तारेकको तारेक, तारेकको तारेक गर्छ भने गलाउनको निम्ति, दिक्क बनाउनको निम्ति भनेको कोही मान्दै मान्दैनन्, आफ्नो घमण्डमा हुन्छन्। आफ्नो घमण्डमा संदिप लामिछानेले जबसम्म घमण्ड गरिरहन्छन् नि, यो पेशी सरेको सरे गर्छ।
हजुर,
यो डेफिनेट लेखेर राख्नुहोस्।
भनेपछि अब त्यहाँनिर चाहिँ अब यो न्यायाधीशले नै भनौँ न, न्यायाधीशले नै देशदेखि लिएर त्यहाँको सरकारसम्म, अब सरकार अब यहाँ त अब न्यायाधीशै अब पार्टीका हुन्छन् यहाँ होइन, अदालतै पार्टीका हुन्छन्, तपाईँको अब सबै कुरो पार्टीका छन् नि त यहाँ, अब पार्टी पनि लागेको छ भन्छन्।
न्यायाधीशले सुन्नुहोस्, अब जब सुन्नु होला, जब चाहिँ तपाईँको मुद्दा चाहिँ अदालतमा पुगिसके पछाडि त्यो अदालतले त्यसै छोड्दैन, बिचमा केही न केही ल्याउँछ।
हजुर,
जस्तो अब त्यो महिलालाई के गर्न सकिन्छ त भन्दाखेरि संदिप लामिछानेले केही पैसाहरू दिएको भएदेखि उहिले मिलिसक्थ्यो,
होइन पैसाको बार्गेनिङ त भएको होला नि भित्रभित्र त त्यहाँ नि,
बार्गेनिङ भइराखेको छ, त्यही चाहिँ संदिप लामिछानेले छोडेका छैन नि त, दिन्न, मैले गल्ती गरेको छैन भन्ने अडानमा छन् नि।
मैले गल्ती गरेको छैन म किन दिनु। हजुर
अब यिनलाई चाहिँ डाउन गरेर यिनलाई चाहिँ गलाएर चाहिँ तपाईँको यो अदालतले चाहिँ
हजुर, पल्साको जस्तो 10 लाखमा
त्यो त्यसरी नै जान्छ, यो गलाउँछ।
तर त फेरि रेटहरू महँगिन्छ नि त सर, यो त 10 लाख र अहिले त गीतहरू पनि आयो भने त यदि तलतिर कुनातिर आयो झाडीतिर आयो भने 10 लाख ठिक पारेर आऊ भन्ने पनि अब उहीमा आइरहेछ होइन।
एउटा भनाइ तपाईँले सुन्नुभएको छ छैन? भइसक्यो। एउटा काँचो मान्छेलाई नि, काँचो मान्छेलाई चाहिँ पकाउनको निम्ति नि मुद्दै लाग्नुपर्ने हुन्छ।
जब कानुन
भनेपछि संदिप लामिछानेलाई गलाउनको निम्ति चाहिँ पेशी सरिरहेको हो।
पेशी सरेको सर्छ, अझै पनि सर्छ।
अझ पनि धेरै सर्छ,
अब यो त जनता उर्ले होइन, जनता उर्लेर केही हुँदैन।
जनताहरू उर्लिसकेका छन्, युथहरू उर्लिसकेका छन्।
संविधानले, नियमले, कानुनले के भनेको छ नि, यो हरेक चिज भिडले निर्णय गर्ने कुरा होइन नि त, बुझ्नु जरुरी छ। ती जुन भिडहरू आइरहेका छन् उनीहरू त हिरो बन्न चाहेका मात्रै हुन्। मैले यो गरेँ भने संदिप लामिछानेले चाहिँ न्याय पाउन् कि नपाउन् त्यो बाल मतलब, उनीहरूलाई हिरो बन्नु छ।
ए
मिडियाले चाहिँ कभरेज गरेपछि उनीहरूलाई हिरो बन्नु छ, अरू केही पनि होइन त्यो, होइन। संदिप लामिछानेको विषयमा चाहिँ कसले कुरा उठाइरहेछ? एउटा डक्टरले उठाइरहेछ होइन, उनी हिरो बन्न चाहेका हुन्। अनि अस्ति चाहिँ तपाईँको तारा बरालदेखि लिएर चाहिँ ज्ञानेन्द्र शाहीहरूले त्यही भ्रष्टाचारको विरुद्धमा चाहिँ आवाज उठाएका होइनन्?
तारा बराल
अहिले त सामसुम छ नि त।
भनेपछि अहिले संदिप लामिछानेलाई रोडसम्म आउनको निम्ति, रोडमा आउनको निम्ति, हाई आउनको निम्ति चाहिँ एउटा हिरो पन्थी बन्नलाई मान्छेहरूले यस्तो गरेका छन् भन्ने छन्।
त्यो गरेका संविधानले त्यसो भन्दैन नि। जबसम्म चाहिँ तपाईँको त्यो महिलाले मुद्दा फिर्ता लिँदैन भने संदिप लामिछाने छोड्दै छोड्दैन। संदिप लामिछानेलाई पेशी सर्छ सर्छ, उनलाई गलाएर छाड्छ। यो के भन्दाखेरि अदालतको नियम हो, हाम्रो संविधानको नियम हो, कानुनको नियम हो। त्यसकारण यो कसैले भनेर यो देशै उल्टे पनि तपाईँको त्यो छोड्दैन।
हस् सर, हामीलाई यतिसम्म तपाईँले प्रश्न गरिदिनु भएको निम्ति, समय र संवादको निम्ति धन्यवाद।
हस्, यहाँहरूलाई पनि धन्यवाद। नमस्ते।